हरेक विषयमा आफ्नो अडानमा अडिग मानिएका प्रधानमन्त्री ओलीको कार्यकालमा हुने चिनिया राष्ट्रपतिको भ्रमण सफल हुनुलाई नेपालको ठूलो कूटनीतिक सफलताको रूपमा हेर्न थालिएको छ। भूकम्पका समयमा भारतले लगाएको नाकाबन्दी विरुद्ध अविचलित रहेर चर्चा कमाउनुभएका ओलीको सक्रियता कूटनीतिक सम्बन्ध विस्तार र सुधारमा पनि त्यत्तिकै केन्द्रित देखिन्छ। केपी ओली सरकार आएपछि छिमेकी मित्र राष्ट्र भारत चीनसँगै युरोपियन मुलुकबीचको सम्बन्धमा पनि निकै सुधार आएको परराष्ट्रविदहरू बताउँछन्।
सबैको एउटै धारणा के छ भने यो अत्यन्त महत्त्वपूर्ण भ्रमण हो, यो ऐतिहासिक भ्रमण हो र यो भ्रमणले दुईटा मुलुकका बीचमा एउटा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र नेपालले एउटा विश्वासको वातावरण, किनभने चीन अब महाशक्ति राष्ट्रका रूपमा उदाइरहेको छ, महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको त्यो मुलुकसँगको आफ्नो सम्बन्धलाई यस्तो किसिमको भ्रमणबाट एउटा उच्चस्तरीय संवाद जुन हुन्छ त्यो संवादका माध्यमबाट विश्वासको वातावरण तयार गर्न सक्नुपर्छ।
त्यसो त प्रधानमन्त्री ओली अघिका सरकारले पनि चीनबाट उच्चस्तरीय भ्रमणको प्रयास भने नगरेका होइनन्। विभिन्न प्रयास र कोसिसबाट पनि सफल हुन नसकेको चीनको उच्चस्तरीय भ्रमण केपी ओली सरकारकै पालामा हुने भएको छ। विश्वकै ठूलो आर्थिक शक्ति राष्ट्रको परिचय बनाएको चीनबाट हुने उच्चस्तरीय भ्रमण ऐतिहासिक बन्ने विज्ञहरूको दावी छ।
को भ्रमण चाहिँ नेपालमा गराउनुपर्छ भने धेरै मेहनतहरू भएका थिए। यसको महत्त्व केमा पनि छ भने दुईटा कम्युनिस्ट पार्टीको बीचमा जुन एउटा भाइचारा सम्बन्धको रूपमा अगाडि बढेको छ, त्यो चाहिँ मलाई लाग्छ धेरै ठुलो महत्त्वको कुरा हो। दुईटा कम्युनिस्ट पार्टीहरू नजिक आउनु भनेको नेपालको स्थायित्वको लागि, नेपालको सहकार्यहरूको लागि, नेपालको समृद्धिको लागि सबै कोणबाट चाहिँ त्यो राम्रो कुरा हो।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण गराएर स्थिर सरकार निर्माण गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रधानमन्त्री ओलीको कूटनीतिक सम्बन्ध सुधारको प्रयासले नेपालको गरिमा वृद्धि भएको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।